खाँदाखेरि चाहिँ मनपर्छ। अनि त्यसमाथि नेपालमा त किवी भनेको के हो भनेर त गेममा मात्रै थाहा हुन्छ। त्यो एउटा किवीवा त्यो हान्नेवाला गेम हुन्थ्यो है, आफैले किनेर खान लागेपछि। अब नेपालमा त त्यस्तो फ्यान्सी कुरा केही खाइँदैन। घरमा सुन्तलाको बोट थियो, नस्पतिको बोट थियो, लिचीको बोट थियो।
Everyone, welcome or welcome back to my new video. अनि यो भिडियो चाहिँ it is continue from previous vlog. त्यही दिन नै हो, मैले मेकअप गरेपछिको अनि खाएपछिको पार्ट नै हो, but I am making new video because मैले त्यो भिडियो हुन्छ नि, त्यो भिडियो चाहिँ दुई दिनको कनेक्ट गर्न पर्ने थियो, because हिजो मैले रिलेटिभकोमा जाँदाखेरिको चाहिँ धेरै लङ फर्म लिएको थिएन, because अब हुन्छ नि रिलेटिभहरूसँग बसेपछि अब कुराकानी यताउति रमाइलो, अरूको प्राइभेसी सबै कुरा ध्यान राख्नुपर्छ। त्यही भएर मैले रेकर्ड गरेको थिइनँ अनि छोटो भएको थियो। सो त्यसमा आजको नि कनेक्ट गर्दाखेरि चाहिँ अनि त्यो अहिलेसम्मको कनेक्ट गर्दाखेरि चाहिँ I realise कि that vlog is enough for one. So त्यही भएर अब योबाट चाहिँ नयाँ भिडियो कन्टिन्यू गर्छु। अनि भिडियो अपलोड गरेँ, भिडियो रिभ्यू गरेँ, अनि त्यहाँपछि बाँकी त्यो पछि चाहिँ अनि त्योवाला भिडियो अपलोड भइसकेको वाला भिडियोको भिडियोजहरू डिलिट गरेँ। अनि त्यहाँपछि I thought I should start vlogging for the next vlog because regular guys, regular चाहिन्छ भिडियो कन्टेन्टहरू। अनि म ठ्याक्कै मोबाइल चलाउँदै थिएँ कि, अनि ठ्याक्कै होइन फेरि मोबाइल चलाएपछि कि त फेसबुक, कि त इन्स्टाग्राम, कि त टिकटक, कि त युट्युब, यति चारवटा एपमा चाहिँ गएकै हुन्छ क्या। अनि त्यहाँपछि फेसबुकमा एउटा देखेको थिएँ कि फेमिनामा पोस्ट गरेको होइन, कस्तो क्या मान्छेहरू कस्तो हुन्छ, मान्छे आफूलाई आफ्नो ज्यान प्यारो हुन्छ भने जनावरलाई उनीहरूको ज्यान प्यारो हुन्छ कि नै? I'm sorry, म नन भेजिटेरियन भएर यस्तो कुरा गर्दैछु, बट I हुन्छ नि अब I need meat, but मिटको कुनै हुन्छ नि त कम्पेन्सेसन, कुनै सब्सटिट्युट भयो भने चाहिँ I can live meat है। मलाई जनावरहरूमा एकदमै माया लाग्छ कि जस्ट अब सानैबाट बसेको बानी, I just can't live यत्तिकै कि, त्यही भएर हो। Otherwise I just love animals. अनि त्यो भिडियोमा यस्तो भएको थियो कि जिउँदै के जिउँदै, अब त्यो मरेकोलाई त छोडिदिउँ न, जिउँदै गाई छ होइन, गाईलाई भिडबाट धकेलिरहेको थियो कि, अनि त्यो गाई यस्तो यस्तो भिडको अलिकति तलपट्टि गएर अड्केको, त्यही पनि देखि नसहेर तल ओर्लिएर कसरी घुच्याएर आएको थियो कि। छ्या छ्या छ्या, पापीहरू। I just can't believe कि त्यस्ता त्यस्ता मान्छेहरू धरी हुन्छन्। I wish कि I was के भन्छ अरे रिच एनफ। मलाई होइन सानोमा हुँदाखेरि के I just love cat, dogs, अनि यो बाटोमा हिँड्छ नि गाईहरू यताउति देखेर कस्तो माया लाग्थ्यो कि मलाई। अनि I always विस कि I wish कि म त्यति धनी भइदिएको भए होइन, एटलिस्ट अब सबैको लागि नसके पनि केही सर्टेन एनिमल्सको लागि चाहिँ एउटा केही सेल्टर खोलौँला and I would look after them. So sorry, I am very emotional kind of person के एउटा हरेक कुरामा। अनि त्यस्तो त्यस्तो उस गर्थेँ कि, अनि म एनिमल्स मात्र होइन कि मान्छेहरू हुन्छ नि, मान्छेहरू पनि त्यो अनाथहरू कोहीहरू बाटोमा सुतेको यताउति देख्दाखेरि कस्तो मन दुख्थ्यो कि मेरो। I wish I could do something for them वाला फिलिङ आउँथ्यो कि मलाई। अनि के गर्नु, भगवान्ले त्यस्तो प्रिभिलेज दिनु भएन न अहिले नै केही गर्न सकेको छु। अब त्यही आफ्नै खाना बस्नको मात्रै हेर्न सक्छु, अरू केही गर्न त सक्दिनँ, जस्ट खुबी छैन। होपफुली फ्युचरमा केही खुबी भयो भने of course I will do something. कस्तो कि मोस्टली त हुन्छ नि त, मान्छे त जे भयो भने बोल्न सक्छन् होइन, animals can't talk for themselves. अनि त्यसरी I just don't like हुन्छ नि, जसरी मान्छेले जिउँदो एनिमल्सलाई त्यसरी। Anyways, I'll talk to you guys later. I'm very emotional, don't mind me. I don't know why God made me like this. सानो सानो कुरा अब हुन्छ नि, अब भर्खरै मेरो दिमागमा यो कुरा आयो, it started falling होइन, भर्खरै एउटा कुरा आउँछ अब and if I start thinking like I lost someone, then त्यो कुरा सोचेर नि जस्तै अन the spot यस्तो भइजान्छ मेरो। अस्ति काम गर्ने ठाउँमा कि अब क्रिसमस छ, फेस्टिभल छ, अब आफ्नै हाम्रै हिन्दूको फेस्टिभल नभए पनि फेस्टिभल हो नि त। अनि फेस्टिभल भएपछि सबैलाई, सबैको फ्यामिलीहरू टुगेदर हुन्छन्। एन्ड then त्यो देख्दाखेरि मेरो दिमागमै काम गरिरहेको छु होइन, but still my brain is thinking like if I had my mother, मेरो लाइफ पनि त्यस्तो हुन्थ्यो, म पनि यसरी सेलिब्रेट गर्थेँ। बट भगवान्ले just took that privilege from me. Guys, I'll just cool down for a while and then I'll talk about this थोरै टाइम पछि, because अब यही अहिले नै अरू कुरा गर्न लाग्यो भने I won't be able to control. You can see my eyes. अनि यहाँ बगेर मेकअप ठ्याक्कै यहाँ आँसु बगेको लाइन बस्यो मेरो मेकअपमा। So I just can't ruin my makeup for the moment. I talk यो कुरा अहिले पछि कन्टिन्यू गर्छु एकछिन। I just let myself get refreshed and then I'll talk to you अहिले पछि।
गाइजहरू, so I'm in the kitchen. अनि यो not my भाँडा, जस्ट साइडमा लगाउँदैछु त्यही भएर। के भन्छ अरे, अब केही समयमा चाहिँ त्यहाँ ठ्याक्कै त्यो यसको अपोजिट साइडमा छ क्या झ्यालहरू, त्यहाँबाट घाम पर्नेवाला छ। अनि त्यो भएपछि त राम्रो देखिन्न। सो त्यही भएर अब त्यो पर्नुभन्दा अगाडि चाहिँ म एउटा कन्टेन्ट हल्का लामोवाला चाहिँ रेकर्ड गरिहाल्छु भन्ने सोचेको छु। So that's why I'm in here. मैले फ्रुट्स खानु छ नि त, सो फ्रुट्स निकाल्छु पहिला। Here is kiwi and then here is watermelon. यो सबभन्दा अस्ति नै बाट ल्याएको, सो यिनीहरू सबभन्दा पहिला सक्नुपर्छ। And then what I have is cherries and grapefruits. Plum र यो ग्रेपफ्रुट होइन, sorry, this is grapes. Grapefruit र प्लम पनि छ, तिनीहरू चाहिँ आज खाँदिनँ, आज चाहिँ यति नै खान्छु because यो चाहिँ सबभन्दा पहिला अस्ति नै ल्याएर राखेको वाला, यो सबभन्दा पहिला सक्नुपर्छ। So this needs to be finished. अनि यो पनि यो चाहिँ फर्स्ट टाइम खाँदैछु म फ्रेस, सो यो चाख्न पर्छ। किन यहाँ के फ्यात्तै त भएको छैन नि, सिट, प्लेट नै छैन गाइस, प्लेट निकाल्नुपर्छ। के गरौँ के गरौँ, कचौरा के भाँडा छ, ए यही थालमा निकाल्छु। ठुलो पनि छ, राम्रोसँग अहिले फोटो खिच्दा राम्रो पनि आउँछ। सो अनि म अघि के कन्टिन्यू गर्दै के भन्दै थिएँ भन्दाखेरि गाइजहरू, हुन्छ नि त, अब मैले चाहिँ यङ एजमा हुन्छ नि है, अब हजुरबाहरू, हजुर पहिला सबभन्दा पहिला हजुर मामा घरको हजुरआमा बित्नुभयो, त्यहाँपछि अर्मलाको हजुरबा बित्नुभयो। अर्मला आज मेरो घरतिर ड्याडी साइडको ड्याडीको बाबा। अनि त्यस्तो भयो नि त। त्यो भएपछि अनि अब उहाँहरू चाहिँ जे भने अलिकति ओल्ड एज नै हुनुहुन्थ्यो। अब मामा घरको हजुरआमा त्यस्तो ओल्ड हुनुहुन्थ्यो र, बट ओल्ड नै हुनुहुन्थ्यो, केही बिमारीको कारणले गर्दा बित्नु भयो। अनि अर्मलाको हजुरबा चाहिँ अलिकति उमेर नै पुगेको थियो भनौँ न। त्यो भएपछि मैले चाहिँ अहिलेसम्म होइन कहिले केही इमेजिन गरेकै थिइनँ that such uncertain thing can happen. कि मैले हुन्छ नि त अब यङ एजमा पनि त्यस्तो हुनसक्छ, मैले केही टाढा टाढासम्म नि सोचेको थिइनँ होइन। बट के भयो भन्दाखेरि I was childish, त्यस्तो सोच मतलब त्यो सोच्ने चाहिँ चाइल्डिस सोच नै हो। बट हुन्छ नि त अब त हाम्रो घरमा कोही बुढापाकाहरू छैनन्, सो त्यस्तो केही इन्सिडेन्ट त हुन्न होला त्यस्तो सोचिरहेको थिएँ। बट के भयो भन्दाखेरि भगवान्ले के भन्नु अचानक होइन, म चाहिँ सधैँ मामा घरमा बसेँ, अब मम्मीसँग कहिले बस्न पाइनँ। त्यही अब फेस्टिभलमा भेटघाट हुन्थ्यो। अनि म मम्मी घरमै हुँदाखेरि चाहिँ के अरे पोखरामै हुँदाखेरि चाहिँ आउनुहुन्थ्यो बेला बेलामा मामा घरमा, मलाई स्कुलमा लिएर जानुहुन्थ्यो, एन्ड अल गर्नुहुन्थ्यो। सो हप्तामा एक दुईचोटि त भेट हुन्थ्यो नि त। अनि काभ्रेमा बस्न थालेपछि त भेट रेयरली हुन्थ्यो। म चाहिँ 7 क्लास, 6 अर 7 क्लास हुँदाखेरि चाहिँ मम्मीहरू काभ्रे गएर बस्न थाल्नु भयो हो। सो धेरै नै वर्ष भएको थियो कि त्यस्तो भेट चाहिँ रियल्ली फेस्टिभलमा मात्र हुन्थ्यो होइन। एन्ड कहिले मैले टाढा टाढासम्म नि सोचेको थिइनँ कि मेरो लाइफमा त्यस्तो इन्सिडेन्ट नै हुनसक्छ। बट यस्तो भयो, अब मम्मीले होइन, अब फोनमै कुरा हुन्थ्यो, मम्मीसँग यस्तो टुकटुके मोबाइल थियो, भिडियो कल भन्ने कुरो हुन्थेन त्यो बेलामा। अब मम्मी त्यही माथि फेसबुकहरू यताउति चलाउनु हुन्थेन, जस्ट मोबाइल फोनमा मात्रै कुरा हुन्थ्यो। अब मसँग नि मोबाइल थिएन खासै, भिडियो कल गरौँ भन्नेवाला मोबाइल थिएन। अनि अब त्यही ल्यान्डलाइनबाट फोन गर्ने कुरा गर्ने गरिन्थ्यो। अनि मम्मीसँग सन्चै हुनुहुन्छ भनेर सोद्धा अँ सन्चै छु भनेर भन्नुहुन्थ्यो मम्मीले। I hate long distance because of त्यो थिङ के। मम्मी बिरामी हुँदाधरि सी सेड अँ म ठिकै छु, अब हामीले के नै गर्न सकिन्थ्यो र होइन, couldn't do anything on rather than believing on her words होइन। अनि अँ भन्यो, अनि भाइलाई सोध्यो, भाइले पनि अँ मम्मी सन्चै हुनुहुन्छ भनेर भन्थ्यो। सो त्यस्तो भइसकेपछि अब अरू सबैले सन्चै हुनुहुन्छ भनेपछि त अनि लास्ट स्टेज नै भएपछि we realize about her बिमारी। मम्मीलाई होइन फर्स्ट टाइम उसकी मम्मी बिरामी यस्तो सिरियस, एकदमै सिरियस भएर हस्पिटल लगेर भर्ना गरिसकेपछि फर्स्ट टाइम मम्मीलाई हेर्न जाँदाखेरि थाहा छ बच्चा जस्तो देखिनु भएको थियो। I lost हर केही महिनापछि। अनि मम्मी त्यस्तो भइसकेपछि चाहिँ मेरो मनमा यो बस्यो कि होइन, मेरो क्लोज कोही छ भने I lose them के हुन्छ नि त। अब पहिला पहिला त बुढापाकाहरू मात्रै बित्छन्, के अरे उमेर भएकाहरू बित्दैनन्। मसँग त्यो इन्सिडेन्ट भएपछि चाहिँ लाइफ is uncertain, जति बेला नि जे पनि हुनसक्छ भन्ने मलाई डर भइरहेको छ कि। सो अब people don't know but I fear losing them के, everyone whoever is in my life हुन्छ नि त। अब not by death but यत्तिकै पनि I have been losing people. So यत्तिकै पनि मेरो दिमागमा यो डर भइरहेको छ कि I might lose them at any time, I might lose them भनेर। सो मैले भगवान्सँग क्रेप हुन्छ नि त। अब मेरो मम्मी एकदमै श्रद्धालु हुनुहुन्थ्यो होइन, व्रत पाठ पूजा एकदमै गर्नुहुन्थ्यो। अनि after that happen to my mother, हल्का भगवान्सँग चाहिँ के भन्छ हल्का मनमुटाव हुन थाल्यो भनौँ न। त्यस्तो पहिलाको जस्तो बिलिभ चाहिँ गर्न छोडेँ मैले भनौँ होइन, त्यस्तो आस्थै नहुने होइन, बिलिभ नै नगर्ने होइन, बट यस्तो के लाइफ एन्ड डेथको कुरामा चाहिँ अलिकति बिलिभ गर्न छोडेँ म, यो पखाल्छु। एनिवेज त्यही पनि मैले अब पूजा गर्दाखेरि प्रार्थना गरिन्छ नि त, प्रार्थना गर्दाखेरि सबभन्दा पहिला के माग्छु भन्दाखेरि अब जसलाई मैले गुमाउन थियो गुमाइसकेँ मेरो लाइफमा, अब होइन केही हुन छ भने सबभन्दा पहिला भगवान् मलाई नै होस्। I just pray for that. मलाई कुकुर बिरालोहरू एकदमै मनपर्छ नि त। एन्ड पिङ्की पछि होइन ब्रुनो आयो। ब्रुनो चाहिँ अहिले चाहिँ ठिकठाक छ, ब्रुनो चाहिँ भाइसँग क्लोज छ, maybe because of that he is good. But कतिवटा, एउटा दुईवटा तिनवटा, वेट वेट, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा बिरालो गाइस। मैले जो चाहिँ जुन बिरालोहरू चाहिँ मसँग एकदमै क्लोज छ होइन, घरका अरू मेम्बरले मम्मी एज ए मैले ठुलो मम्मीलाई मम्मी भन्छु because म ठुलो मम्मीसँगै सानोबाट हुर्किया हो नि त। सो ठुलो मम्मीलाई मम्मी भन्छु कि। सो अहिले मैले मम्मी भनेँ भने के अरे याद गर्नुहोस् कि मैले ठुलो मम्मी भने हो भनेर है। अनि ठुलो मम्मीले नि माया मानेर के मासुहरू ल्याइदिने, उनीहरूलाई के के मनपर्छ खानेकुराहरू त्यही ल्याइदिने गर्नुहुन्थ्यो। बट लास्टमा चाहिँ मम्मीले दिने खाने, मम्मीको मायाहरू सब खाने, बट लास्टमा आएर चाहिँ मलाई धेरै माया मान्ने गर्थ्यो कि त्यो बिरालोहरूले। बट होइन, बट त्यो बिरालोहरू चाहिँ अब हुन्छ नि त सुत्न मल्टी खालि मेरै पुच्छर लाउने, खालि मेरै आवाजले मात्रै आउने, मेरै आवाज मात्रै सुन्न खोज्ने, अनि मैसँग कुरा गर्ने, मैसँग सुत्ने गर्थ्यो नि त। मैले कति मम्मीको, मलाई चाहिँ यस्तो हुन्थ्यो क्या, मेरो घाँटी चाहिँ एकदमै दुख्छ क्या। अनि हाम्रो घरमा भन्छ नि त कुकुर बिरालोहरूको कपालले गर्दाखेरि घाँटी दुख्छ भनेर भन्छ नि त। अनि त्यही भएर चाहिँ मैले अभोइड गर्थेँ कि कुकुर बिरालोहरू चाहिँ मेरो रुममा नसुतुन् भनेर अभोइड गर्थेँ, मम्मीकै रुममा सुतुन् भनेर भन्थेँ। बट तिनीहरू नै मम्मीसँग नसुत्ने, मैसँग सुत्न आउने क्या, जबरजस्ती मैसँग टाँसेर सुत्न आउने। बट के भयो भन्दाखेरि तिनीहरू सबै कहाँ गयो कहाँ गयो थाहा छैन। अब हाम्रो घरतिर चाहिँ बाघहरू यताउति नै आउँछ नि त, सो बाघले लग्यो कि केले लग्यो कि, अब आफै गएका भए त ल हुन्छ नि त, कहिलेकाहीँ त अक्कल झुक्कल झुक्किएर पनि आइन्छ नि त। नै त्यहाँ अत्तो पत्तो हुँदै भएन के, पाँचवटाको पाँचवटै बिरालो के। सो त्यसले गर्दाखेरि नै I fear losing anybody who are close to me के। अब भगवान्ले यत्रो दुःख त दिनुभयो, यत्रो पेन दिनुभयो लाइफमा, होपफुली अब अरू कुनै पेन त दिनुहुन्न कि भन्ने आश छ। I lost everyone, I lost my mom, I lost my grandfather, grandmotherहरू सबै, अनि जुन त्यो मसँग क्लोज थिए मेरो बिरालाहरू सबैलाई I lost. So hopefully भगवान्ले मबाट कसैलाई लिनुहुन्न कि भन्ने सोच आश छ। के कुरा गर्दैछु यार म, ओ my God. Anyways, so यहाँ किवी छ, यो किवीलाई चाहिँ यस्तै स्लाइसेस बनाउँदै काट्छु, खान सजिलो हुन्छ नि त। अनि किवी के कस्तो के खाइन्जेल चाहिँ कस्तो मिठो टेस्ट आउँछ नि, खाइसकेपछि कस्तो कस्तो उस भइजान्छ नि माउथमा। मलाई मात्र हुन्छ कि अरूलाई पनि हुन्छ? गाइज कमेन्ट डाउन बिलो, हजुरहरूलाई नै हुन्छ भने। खाँदाखेरि चाहिँ मनपर्छ, अनि त्यसमाथि यो हेल्दी पनि हुन्छ नि त। सो अब नेपालमा त किवी भनेको के हो भनेर त गेममा मात्रै थाहा हुन्छ थियो, एउटा किवी वा त्यो हान्नेवाला गेम हुन्थ्यो है, त्योवाला गेम खेल्दाखेरि त्यही मात्र थाहा थियो, अरू केही किवी भन्ने रियल फ्रुट हुन्छ केही हुन्छ केही थाहा थिएन। यहीँ आएपछि हो सबै कुरा थाहा भएको, आफैले किनेर खान लागेपछि। अब नेपालमा त त्यस्तो फ्यान्सी कुरा केही खाइँदैन, घरमा सुन्तलाको बोट थियो, नस्पतिको बोट थियो, लिचीको बोट थियो, अरू के को बोट थियो, आरुको बोट थियो, अनि काफलको नि बोट थियो, यही कुराहरू खाइन्थ्यो। अरू फ्यान्सी कुरो त केही थाहा थिएन हामीलाई। अनि त्यो स्याउ, सुन्तला, केरा, ए केराको बोट पनि थियो, केरा नि कहिलेकाहीँ त फल्थ्यो, त्यस्तो युजली नफले पनि। अनि स्याउ, आँपहरू अनि पोमोग्रेनेटहरू यताउति खाने भनेको चाहिँ घरमा कोही रिलेटिभ आउँदाखेरि रिलेटिभले ल्याइदिए मात्र खाने हो, त्यस्तै थियो हाम्रो घरमा। मैले कचौरा कहाँ राखेँ यार, कहीँ राखेँ मैले कचौरा, मैले राखेँ। भिडियो लामो बनेछ, यो भिडियोलाई काट्न पर्ने हुन्छ। ओ my God, record गर्दै बसिरहेको छु। Cherries, here are cherries. Oh my god, cherry त हेर्न पर्ने रहेछ नि त, फ्यात्तै पो नि हुँदो रहेछ त चेरी त। भनेपछि ग्रेप्स खाने प्लान क्यान्सल, पहिला चेरी नै खाऊँ, यो ग्रेप्स चाहिँ राम्रै छ, सो अर्को दिन खाउँला बरु। सबभन्दा पहिला चाहिँ यही चेरी नै सक्न पर्ने भयो। These are my fruit platter guys. Kiwi छ, वाटरमेलन छ, अनि चेरी छ, अनि यति नै खान्छु आज because I can't, के भन्छ अरे, ग्रेप्स स्रेप्स सबै धेरै कुरा खान हुँदैन भन्ने मैले कतैबाट सुनेको थिएँ। अनि मैले के ट्रेनमा कसैले भनेको सुनेको थिएँ कि चेरी त्यस्तो छिटै बिग्रिन्न भनेर, बट नो, अस्ति भर्खर त किने हो चेरी यार, त्यत्रो धेरै फाल्न पर्यो बिग्रेर। सरी फर पकाइङ you guys, त्यस्तो इमोसनल कुरा, लाइफको धेरै कुरा गरेर, बट होपफुली कुनै पार्ट चाहिँ म काटेर नै हाल्छु, because धेरै इमोसनल हुनु हुँदैन, धेरै कुरा सेयर गर्न नै हुँदैन, बिस्तारै बिस्तारै गर्नुपर्छ, एक्कासी सबैलाई धेरै इमोसनल बनाउनु हुँदैन, सो बिस्तारै गर्छु। अब अहिले चाहिँ यो खान्छु, रुममा गएर भिडियो हेर्दै हल्का माइन्ड नि रिफ्रेस हुन्छ, and then I'll see you अहिले पछि।
गाइजहरू, I am eating cherry. अब त्यो केक माथिको चेरी त खाइरहेको थिएँ, बट एज अ चेरी के जस्तो fruit cherry for the first time खाँदैछु नि त, so I wanted to record myself while eating. So here's the cherry. Oh, गेडा हुँदो रहेछ। I didn't know. मैले सोचेको थिएँ कि ग्रेप जस्तै सिडलेस हुन्छ कि जस्तो सोचिरहेको थिएँ, न गेडा हुँदो रहेछ। And it is good. मिठो छ गाइज, मिठो छ, मन पऱ्यो मलाई। कति $13 per kg or something like that, worth it मन पऱ्यो। केकमा नि मलाई चेरी मन पर्थ्यो नि त, सो I always no कि चेरी मिठो हुन्छ, एन्ड it is मिठो। वाउ।